त जान्नस्?
म पछि आउँछु। तपाईहरुलाई नयाँ घरको लागि बधाई छ।
तपाईँ पनि हामीसँगै जानुभएको भए हामी झन् धेरै खुसी हुन्थ्यौँ।
म त्यहाँ गएर के गर्नु भन्नु त? फेरि फर्केर यहीँ आइहाल्नुपर्छ।
किन फर्किनु पर्यो? त्यहीँ बसे हुन्न?
हुन्न, म तिमीहरूसँग धेरै हिँडिसकेँ। लोग्ने छोडेर आएर सधैँ तिमीहरूको पछि लागेर हिँडेँ भनेर मान्छेहरूले कुरा काट्न थालिसके।
कसले काट्यो कुरा? तँ हामीसँग हिँड्दा अरूको टाउको दुख्नुपर्ने कारण के छ?
रमेशले ठिक भन्यो। अरूले के भन्छ भनेर घरबाट निस्किनै छोड्न त भएन नि। जे भए पनि तपाईँ रमेशको सानैदेखिको साथी हो, अब त झन् मेरो पनि। नयाँ घरमा आज हाम्रो पहिलो रात हो। सबैजना सँगै बसौँला, मिठो मसिनो खाउँला, रमाइलो गरौँला, अनि फेरि भोलि तपाईँलाई सँगै हामी सबैजना छोड्न आउँला नि, हुन्न?
होइन अनु, अहिले मलाई कर नगर्नु, मेरो घरमा काम छ। फेरि अहिले मलाई घर छोडेर कतै जान मन छैन।
आज नानीलाई घर छोडेर हिँड्न मन छैन भने कर नगरौँ। आखिर घर नजिकै त छ, मन लाग्यो भने फुत्त आइहाल्छिन्।
सम्झिनीजीले ठिक भन्नुभयो। त्यो पनि तिम्रो घर जस्तै त हो। तिमीलाई जति बेला मन लाग्छ तिमी आउन सक्छौ। ल अहिले हामी जान्छौँ, बिहाको पनि तयारी गर्नु छ। जाउँ।
ल त नानी, पर्सि बिहेमा सगाई पगाई गर्नुपर्छ, त्यो बेलामा चाहिँ आउँदिन भन्न पाउन्नौ।
त्यतिखेर आइन भने त म यसको मुख जिन्दगीभरि हेर्दिनँ।
छ्या, के भनेको? आफ्नो साथीको बिहेमा पनि आउनु हुँदैन होला त? जाउँ, जान्छौँ है।